सरकारी ढुकुटी 28 अर्ब 80 करोडले ऋणात्मक, नगद व्यवस्थापन चुनौतीपूर्ण भएकाले स्थानीय तहलाई दोस्रो चौमासिक बजेट मंसिर 1 गते निकासा नगरिने। काठमाडौंको दरबारमार्ग र न्युरोडका ठगीको आरोप लागेका 13 पसल कारबाहीको दायरामा, 8 पसलका 10 जना पक्राउ, पक्राउ पर्ने सबै कामदार। र सेयर बजारमा लघुवित्त संस्थाको अलग्गै समूह, विकास बैंक समूहबाट अलग्गिएको दिन लघुवित्तको परिसूचक 13 अङ्कले घट्यो। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले स्थानीय तहलाई दोस्रो चौमासिक बजेट मंसिर 1 गते निकासा नगर्ने भएको छ। अर्थ मन्त्रालयले नगद व्यवस्थापन गर्न समस्या भएपछि स्थानीय तहलाई मंसिर 1 गते दोस्रो चौमासिक बजेट निकासा नगर्ने भएको हो। मन्त्रालयले स्थानीय तहलाई गत साउन 1 गते पहिलो चौमासिक बजेट स्वरूप 75 अर्ब रुपैयाँ निकासा गरेको थियो। पहिलो चौमासिकमा निकासा गरेको रकमको अधिकांश हिस्सा खर्च हुन बाँकी रहेको बुझिन आएकाले मंसिर 1 गते दोस्रो चौमासिक निकासा नगर्ने तयारी गरिएको मन्त्रालयले जनाएको छ। मन्त्रालयका सचिव शंकरप्रसाद अधिकारीले पहिलो चौमासिकको खर्चको आधारमा मात्र स्थानीय तहलाई दोस्रो चौमासिक बजेट निकासा गर्ने बताउनुभयो। उहाँले स्थानीय तहलाई हतार गरेर मंसिर 1 गते नै बजेट निकासा गर्नुपर्ने अवस्था नरहेको बताउनुभयो।
स्थानीय तहमा जुन वित्तीय हस्तान्तरण अन्तर्गत जाने हो, त्यो हामीले साउन 1 गते 75 अरबको हामीले चाहिँ निकासा दिइसकेका छौँ। र अब चाहिँ मङ्सिर 1 गते दिने सन्दर्भमा अलिकति फरक चाहिँ यसमा चाहिँ ऊ राख्नुपर्छ जस्तो मलाई लाग्छ। किनभने हामीले दिएको चाहिँ 75 अरबमा यदि चाहिँ खर्च भएको छैन भने लगत्तै हामीले मङ्सिरमै त्यो पैसा दिइहाल्नुपर्छ, सबै पैसा सबै चाहिँ स्थानीय तहलाई दिइहाल्नुपर्छ भन्ने चाहिँ छैन। खर्चै भएको छैन भने हामीले चाहिँ खर्चको आधारमा त्यसलाई अलिकति पोस्टपोन पनि हामी गर्न सक्छौँ। त्यो आधारमा पनि हामीले चाहिँ क्यास म्यानेजमेन्टलाई चाहिँ अलिकति इज गर्न सक्छौँ जस्तो मलाई लाग्छ।
नियन्त्रकको कार्यालय मलेनिकाले सरकारी निकायले गर्ने खर्चको दैनिक विवरण राख्ने गरे पनि स्थानीय तहले गरेको खर्चको विवरण भने मलेनिकासँग छैन। मलेनिकाका अनुसार कात्तिक 14 गतेसम्म सरकारी ढुकुटीबाट 1 खर्ब 84 अर्ब 85 करोड रुपैयाँ खर्च भएको छ। यसमा स्थानीय तहलाई पहिलो चौमासिकमा निकासा गरेको रकम पनि समावेश छ। खर्चको तुलनामा राजस्व असुली भने कम भएका कारण मन्त्रालयलाई नगद व्यवस्थापन गर्न समस्या परेको छ। सचिव अधिकारीले नगद व्यवस्थापन चुनौतीपूर्ण भएकाले नै स्थानीय तहलाई दोस्रो चौमासिक बजेट पहिलो चौमासिकको खर्चको आधारमा क्रमशः दिने तयारी गरेको बताउनुभयो। कात्तिक 14 गतेसम्म राजस्व 1 खर्ब 56 अर्ब 5 करोड रुपैयाँ मात्र सङ्कलन भएका कारण सरकारी ढुकुटी 28 अर्ब 80 करोड रुपैयाँले ऋणात्मक छ। ठगीको आरोपमा पक्राउ परेका दरबारमार्ग र न्युरोडका पसलेहरूलाई एक साता हिरासतमा राख्न अदालतले आदेश दिएको छ। महानगरीय प्रहरी परिसर काठमाडौँले दरबारमार्ग, न्युरोड र ठमेलका 8वटा पसलका 10 जनालाई ठगीको आरोपमा पक्राउ गरी कालोबजारी ऐन अनुसार मुद्दा चलाउन आज काठमाडौँ जिल्ला अदालतमा पेश गरेको थियो। अदालतले अनुसन्धान गरेर मुद्दा दर्ता गर्नका लागि पक्राउ परेकाहरूलाई एक साता हिरासतमा राख्न प्रहरीलाई अनुमति दिएको छ। आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागको आग्रहमा दरबारमार्गका वाच एन्सीका राजेश्वर श्रेष्ठ, लिबर्टी जुत्ताका नन्दन बिहानी, लेभल्स स्टोलका सुभाष महर्जन र जितेन्द्र महर्जन पक्राउ परेका छन्। दरबारमार्गकै लाइफ स्टाइलका श्रीकृष्ण महर्जन, एभिन्यू मार्केटिङका उत्तम कुमार बस्नेत, प्लेटिन ट्रेड कन्सर्नका प्रवीण झा र रौनक शर्मा तथा बेन्टलेका तुलसीधर भण्डारीलाई मंगलबार पक्राउ गरिएको महानगरीय प्रहरी परिसर काठमाडौँका प्रवक्ता रामदत्त जोशीले जानकारी दिनुभयो। पक्राउ परेकाहरू सबै कामदार हुन्।
हामीले अध्ययन अनुसन्धान गऱ्यौँ र गर्दाखेरि 13वटा पसलमा त्यस्तो कालोबजारी भएको भन्ने आशंका, तथ्यपूर्ण आशंका पत्ता लागिसके पछाडि हामीले 13वटै पसलका साउजीहरू या त्यसका सञ्चालकहरू या म्यानेजरहरूलाई हामीले पक्राउ गर्ने सन्दर्भमा हिजो मात्रै 8वटा पसलको 10 जना सञ्चालक र त्यसको म्यानेजरहरू, सेल्स म्यानेजरहरू गरेर 10 जना चाहिँ नियन्त्रणमा लिएर कालोबजारी अन्तर्गत मुद्दा दायर गरेका छौँ र आज 7 दिनको लागि म्याद थप पनि भइसकेको छ। अब हामी छिट्टै अनुसन्धान अगाडि बढाउँछौँ र अहिले हामीसँग 10 जनाहरू छ। खास गरी यो वाच एन्ड सी कम्पनी अनि तिरुपति, लिबर्टी जुत्ता न्यु रोडको, अनि त्यसपछि लेबल्स स्टोल, अनि एडभेन्चर आउटडोर गियर, अनि lifestyle enterprises, avenue marketing, platinum trade concern र बेन्टले दि लेदरबाट गरेर जम्मा 10 जना अहिले हाम्रो नियन्त्रण।
प्रहरीले उपभोक्तालाई ठगी गरेको आरोप लागेका दरबारमार्गका ब्रान्डेड पसलका सञ्चालकलाई भने पक्राउ गरेको छैन। सञ्चालकलाई छुट दिएर कामदार मात्र समातिनुलाई निकै शंकास्पद मानिएको छ। प्रहरीले दरबारमार्गको सुबोध रिटेल, फिटवेल सुज र सुलक्स सेन्टरका सञ्चालक भने फरार रहेको जनाएको छ। आपूर्ति विभागले दरबारमार्ग र न्युरोडका ब्रान्डेड पसल सञ्चालकहरूले छुटका नाममा 13 गुणासम्म बढी रकम लिएर उपभोक्ता ठगेको भन्दै ठगीमा संलग्नलाई कारवाही गर्न दशैं अगावै पत्रचार गरेको थियो। विभागले गत भदौ 19 र 20 गते दरबारमार्ग र न्युरोड क्षेत्रका ब्रान्डेड पसलमा अनुगमन गरी सामानको मूल्य अत्याधिक लिएको पाएपछि 9वटा पसलमा सिलबन्दी गरेको थियो। सिलबन्दी गरिएका पसल असोज 10 गतेदेखि खुलिसकेका छन्। साताको सुरुदेखि लगातार ओह्रालो लागेको सेयर बजारमा बुधबारबाट पनि गिरावट आएको छ। सेयर बजार मापन गर्ने नेप्से परिसूचक साताको चौथो दिन बुधबार 7.02 अङ्कले घटेको छ। कारोबार सुरु भएदेखि ओह्रालो लागेको बजारमा अन्य र उत्पादनमूलक बाहेकका समूहले परिसूचक 1526.51 अङ्कमा झारेका हुन्। वाणिज्य बैंक समूहको परिसूचक 6.47, विकास बैंक समूहको परिसूचक 13.41, बीमा समूहको परिसूचक 49.7 र जलविद्युत समूहको परिसूचक 6.86 अङ्कले घटेको छ। वित्त र होटल समूहको परिसूचक पनि ओह्रालो लागेको दिन उत्पादनमूलक समूहको परिसूचक 23.48 तथा अन्य समूहको परिसूचक 0.58 अङ्कले बढेको छ। बुधबार 5,456 कारोबारबाट 10,31,832 किता सेयर 42,26,44,000 रुपैयाँमा किनबेच भएको छ। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा समूहगत परिसूचकको संख्या 10 पुर्याइएको छ। लघुवित्त कम्पनीहरूलाई विकास बैंक समूहबाट अलग्याएर नेप्सेमा समूहगत परिसूचकको संख्या 10 पुर्याइएको हो। लघुवित्त समूहमा 33वटा कम्पनी छन्। 33वटा लघुवित्त संख्या घटेसँगै विकास बैंक समूहमा रहेका वित्तीय संस्थाको संख्या 38 कायम भएको छ। विकास बैंक समूहबाट अलग भएका लघुवित्त कम्पनीहरूको समूहको परिसूचक पहिलो दिन 12.93 अङ्कले घटेको छ। अलग्गै समूह बनाइएको दिन लघुवित्त कम्पनीको 4,04,94,000 रुपैयाँको सेयर किनबेच भएको छ। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। सरकारी ढुकुटी 28 अर्ब 80 करोडले ऋणात्मक, नगद व्यवस्थापन चुनौतीपूर्ण भएकाले स्थानीय तहलाई दोस्रो चौमासिक बजेट मंसिर 1 गते निकासा नगरिने। काठमाडौंको दरबारमार्ग र न्युरोडका ठगीको आरोप लागेका 13 पसल कारबाहीको दायरामा, 8 पसलका 10 जना पक्राउ, पक्राउ पर्ने सबै कामदार। र सेयर बजारमा लघुवित्त संस्थाको अलग्गै समूह, विकास बैंक समूहबाट अलग्गिएको दिन लघुवित्तको परिसूचक 13 अङ्कले घट्यो। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्, नमस्ते।